नमस्कार, यो न्यूज 24 टेलिभिजन। हामी कोरोना कहरको यो विशेष प्रस्तुतिमा रहेका छौँ र विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको वस्तुस्थितिको विषयमा प्रत्यक्ष रूपमा जानकारी लिइरहेका छौँ। हामी बर्दिया जिल्लातर्फ जोडिन चाहन्छौँ, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति प्रन्थी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ज्योति, बर्दियामा लकडाउनको पछिल्लो प्रभाव कस्तो छ, जानकारी गराउनुहोस्।
सम्झना, बर्दिया जिल्लामा विगत 45 दिनदेखि जारी भएको लकडाउन अहिले पनि जारी छ र पछिल्लो समय बर्दिया जिल्लाका विभिन्न बजारहरूमा केही मात्रामा भिड बढेको स्थानीयहरूले गुनासो गरिरहेका छन्। सम्झना, यति बेला हामी बर्दिया जिल्लाबाट यो प्रत्यक्ष प्रसारमा जोडिराख्दासम्म बर्दिया जिल्लाको पूर्वी मानखोला र पश्चिमी सतीघाटसम्म यति बेला लकडाउनले निकै प्रभाव पारेको देखिन्छ। विशेष गरी बर्दिया जिल्ला कृषियोग्य जमिनको जिल्ला भएका कारणले गर्दाखेरि बर्दिया जिल्लाका कृषकहरू अब खेतीपातीतर्फ अगाडि बढेका छन् भने पछिल्लो समय सुरक्षाकर्मीले सीमासँगै बाँके बर्दियाको सिमानालाई पनि निगरानीमा राखिरहेका छन् र बर्दिया जिल्लामा पछिल्लो समय जुन एक हप्तासम्म दोकानहरू खोल्ने चलन रहेको थियो, त्यो चलनलाई दैवी प्रकोप उद्धार समिति बर्दियाले हटाएर सातामा 3 दिन मात्र बजार खोल्ने भनेर जानकारी गराएपछि बर्दिया जिल्लामा विशेष गरी बिहान 7 बजेदेखि आइतबार, सोमबार, मङ्गलबार, आइतबार, मङ्गलबार र बिहिबार साताको 3 दिन मात्र बिहान 7 बजेदेखि 11 बजेसम्म पसल खोल्ने अनुमति दिएको छ। त्यसले गर्दा पनि सम्झना, पछिल्लो समय बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया लगायत विभिन्न बजारहरूमा निकै भिड बढेको स्थानीयहरूले गुनासो गरेका छन्। त्यसले गर्दा भोलि कुनै समस्या आउँछ कि भनेर स्थानीयहरू पनि चिन्तित भएका छन्। आज हामीले बिहान राधाकृष्ण चोकमा गएर, बर्दिया जिल्लाको सदरमुकाम पर्छ जहाँ राधाकृष्ण चोक, त्यहाँ गएर समाचार सङ्कलन गर्दा पनि स्थानीयहरूले हामीसँग भिड बढेकाले आफूहरू चिन्तित भएको जानकारी गराएका छन्। सम्झना, यद्यपि अहिले पनि बर्दिया जिल्लामा करिब करिब 100वटा क्वारेन्टाइनहरू सञ्चालनरत रहेका छन्। ती 100वटा क्वारेन्टाइनमा करिब 2500 को हाराहारीमा मानिसहरू बसोबास गर्दै आइरहेका छन्। पछिल्लो समय बर्दिया जिल्लामा आरडिटी परीक्षणका लागि किट अभाव भएको भने पनि स्वास्थ्य कार्यालय बर्दियाले भने पछिल्लो समय स्वास्थ्य विभागबाट किट मगाएर परीक्षणलाई तीव्र बनाएको जानकारी हामीले पाएका छौँ र प्रहरीले, सशस्त्र प्रहरी, नेपाल प्रहरीले सीमासँगै बाँके जिल्लामा पनि कोरोनाको संक्रमण बढेपछि बाँके जिल्लामा पनि बाँके जिल्लाबाट बर्दिया प्रवेश गर्ने नाकामा पनि कडाई गरेको जानकारी हामीलाई गराएको छ जिल्ला प्रशासन कार्यालय बर्दियाले भने। त्यसै गरी बर्दिया जिल्ला बाँकेसँग जोडिएको र उता दक्षिणतर्फ भारतसँग जोडिएको जिल्ला भएका कारणले गर्दा पनि बर्दिया जिल्लालाई विशेष सजगतामा राख्न पर्ने जरुरी देखिएको छ र प्रशासनले त्यसका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी गरेर करिब 1600 प्रहरीहरू परिचालन गरेर 83 किलोमिटर सीमामा यति बेला सुरक्षा गस्ती बढाएको हामीलाई जानकारी गराएको छ। सम्झना।
ज्योति, जस्तो तपाईँले जानकारी गराउनुभयो कि कोरोना संक्रमणको यो संक्रमणलाई फैलिन नदिनको लागि हप्तामा अथवा सातामा 3 दिन मात्र त्यहाँका खाद्यान्न अथवा अत्यावश्यक पसलहरू सञ्चालन हुन्छन् र त्यो समयमा चाहिँ अझ धेरै स्थानीयको सर्वसाधारणको खाद्यान्न जोहो गर्न अथवा किनमेल गर्न जानेहरूको भिड लागेको छ भनेर ती अत्यावश्यक पसलहरूमा तपाईँले सुरक्षा सचेतना अपनाएको अथवा कोरोना संक्रमणको विषयमा सर्वसाधारणलाई कतिको जानकारी भएको, यस सम्बन्धी चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि केही जानकारी प्राप्त गर्नुभएको छ?
सम्झना, हामीले आज मात्र बिहान आजको दिन जुन पसल खोल्ने 7 बजेदेखि 11 बजेसम्म भनेर प्रशासनले जानकारी गराएको थियो। हामी समाचार सङ्कलनको लागि जिल्ला सदरमुकाम गुलेरिया पुग्दाखेरि त्यो स्थानहरूमा खासै सावधानी अपनाएको हामीले पाएनौँ र यत्रतत्र मानिसहरूको भिड बढिरहेको हामीले पायौँ र पछिल्लो समय बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामै त्यस्तो भएपछि स्थानीयहरू जुन चिन्ता व्यक्त गरे स्थानीयले, त्यो यथार्थ नै हो बर्दिया जिल्लाको। र विशेष गरी त्यहाँ प्रहरीहरू तैनात गरिएको छ र केही मात्रामा प्रहरीहरू तैनात गरिएको भए पनि प्रहरीहरूले सर्वसाधारणलाई सजग गराउँदा गराउँदै पनि सर्वसाधारणहरू अटेर गरिरहेको अवस्था छ र जुन हिसाबले सातामा 3 दिन मात्र पसल खोल्ने भनेर प्रशासनले जानकारी गराएर निर्णय गर्यो, त्यो नै खास गरी अझ बढी पीडाको कुरा भयो भन्ने स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ भने अर्कोतर्फ पछिल्लो समय सरकारले पनि जसरी त्यहाँ त्यो कुरा जसरी कामहरू विभिन्न निर्माण सम्बन्धी कामहरूलाई खोल्ने अनुमति दिएसँगै सदरमुकाम लगायत विभिन्न क्षेत्रहरूमा मानिसहरूको निकै चहलपहल बढेको भन्ने गुनासो हामीले सुनेका छौँ र प्रशासनले कसरी अनुमति दिएको छ, विशेष गरी खाद्यान्नको पसल भने पनि यत्रतत्र हार्डवेयरका पसलहरू अनि विभिन्न बिजुलीका पसलहरू, विभिन्न सामग्रीहरूका पसलहरू पनि खुलेको छ। त्यसले गर्दा पनि मान्छेहरूलाई बढी समस्या परेको छ र मान्छेहरू बढी भिड बढेको सदरमुकाममा देखिएको छ र यसतर्फ प्रशासनले बेलैमा सजगता पर्ने हुन्छ भने अर्कोतर्फ कृषकहरू अब जो बर्दिया जिल्लामा 50,000 हेक्टर भूमिमा धान उत्पादन हुँदै आइरहेको छ सम्झना, यो 50,000 भूमिमा उत्पादन भएको करिब करिब 200 मेट्रिक टन धान बर्दिया जिल्लामा 60% मात्र खपत हुने जानकारी हामीले पाएका छौँ भने त्योभन्दा बढी उत्पादन भएको धानहरू देशका विभिन्न ठुला सहरहरू बुटवल, त्यसै गरी चितवन, त्यसै गरी पोखरा, काठमाडौँ लगायतका विभिन्न सहरहरूमा जाने भएकाले कृषकहरू पनि यति बेला खेतीबालीतर्फ आकर्षित भएका छन् र खेतीबालीको समय विशेष गरी मनसुन पनि यसपटक चाँडै सक्रिय भएको अवस्था छ सम्झना। यो मनसुन चाँडै सक्रिय भएका कारणले पनि अब कृषकहरू अब धानको ब्याड राख्नतर्फ अगाडि बढेका छन्, तर कृषकहरूलाई आवश्यक पर्ने मल बिउहरू अहिले पनि सदरमुकाममा कुनै उपलब्ध हुन सकेको छैन र उपलब्ध हुन नसकेका कारणले गर्दाखेरि कृषकहरू पनि दिनौँ जसो बजार आउने गरेका कारणले पनि अझ बढी भिड भयो कि भन्ने एकतर्फको सोचाइ छ भने प्रशासनले वास्तवमा निगरानी गर्न सकेन कि कस्ता किसिमका पसलहरूलाई अनुमति दिने, यो बेलामा कस्ता किसिमका पसलहरूलाई अनुमति नदिने भनेर निगरानी गर्न सकेन कि भन्ने गुनासो पनि छ। अर्कोतर्फ स्वास्थ्यकर्मी, सञ्चारकर्मी र विभिन्न किसिमका सुविधाका पासहरू लिएर मान्छेहरू यत्रतत्र त्यो पासहरू टाँसेर हिँडेको भन्ने गुनासो पनि आएको छ। तिनीमा पनि निगरानी बढाउन स्थानीयले अनुरोध गरेका छन्। र अर्को कुरा, बाँकेमा जसरी एकाएक कोरोनाको सङ्क्रमण बढेर गयो त्यसले गर्दाखेरि बर्दिया बाँकेसँग सिमाना टच भएको जिल्ला पूर्वमा र पश्चिममा कैलालीसँग टच भएको जिल्ला बर्दिया बिचमा पर्ने भएको कारणले गर्दा पनि र त्योभन्दा बढी जोखिम दक्षिणतर्फ भारतमा पर्ने भएको कारणले गर्दा पनि अझ बढी बर्दियालाई जोखिम छ कि भनेर हेरिएको छ। यसले गर्दाखेरि प्रशासनले बेलैमा सचेत भएर यस्ता कामहरूलाई निगरानी गर्न र व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गर्न र कस्ता किसिमका पसललाई अनुमति दिने हो या कस्ता किसिमका पसलहरूलाई अनुमति नदिने हो भन्ने कुरामा पनि गम्भीर भएर सोच्न जरुरी छ। र जुन हिसाबले हामीले आज बिहानको रिपोर्टिङ गऱ्यौँ बर्दिया जिल्लाको सदरमुकाम राधाकृष्ण चोकमा गएर, त्यो हेर्दाखेरि सम्झना बर्दिया जिल्ला भोलि वास्तवमै जोखिम बढ्यो भने सानो त्रुटिले गर्दा बढी जोखिम मोल गर्नुपर्ने अवस्था पनि देखिएको छ बर्दियामा यति बेला सम्झना।
जस्तो अन्य जिल्लामा त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्टहरूसँग हामीले जानकारी लिँदाखेरि स्वास्थ्य सामग्री, त्यसै गरी कोरोना आशंकाको रूपमा जुन टेस्ट गर्ने किटहरू, पिपिई लगायत स्वास्थ्य प्रविधिका सामानहरू पनि अभाव रहेको थियो। बर्दियामा चाहिँ के छ?
बर्दियामा पछिल्लो समय क्वारेन्टाइनमा 3000 जना मान्छेहरूलाई राखिएको थियो। ती 3000 मान्छेहरूलाई क्वारेन्टाइनमा राख्दाखेरि हामीसँग आरडिटी परीक्षण गर्नका लागि ती किटहरू नभएको, PCR परीक्षणका लागि सामग्रीहरू नभएको हामीलाई स्वास्थ्य कार्यालयले जानकारी गराएको थियो। यद्यपि हामीले पनि यसका बारेमा धेरै आवाजहरू उठाउँदै आइरहेका छौँ न्यूज 24 टेलिभिजन मार्फत र म त्यो कुराको जानकारी गराउन चाहन्छु। स्वास्थ्य कार्यालयले स्वास्थ्य विभाग काठमाडौँसँगबाट जसरी ती किटहरू मगायो, 1000 थान किटहरू पछिल्लो समय आइपुगेको छ र आजसम्मलाई किटहरू छ। 25 गते हामीले जानकारी गराउनु भएको थियो र पछिल्लो समय जसरी स्वास्थ्य कार्यालय बर्दियाले विभागसँग, काठमाडौँमा रहेको विभागसँग, स्वास्थ्य विभागसँगबाट किट मगायो, पछि प्रदेशका कर्मचारीहरूले स्वास्थ्य कार्यालय बर्दियाका कर्मचारीहरूलाई टेलिफोनमा अलिकति अभद्र किसिमको व्यवहार गरेको भन्ने पनि हामीले सुनेका छौँ सम्झना। किनभने स्वास्थ्य कार्यालयले प्रदेश नम्बर 5 सरकारलाई बाइपास गरेर गयो र काठमाडौँबाट किट मगायो भनेर भनेको पनि सुनियो र पछिको समयमा चाहिँ जुन 1000 थान किटहरू बर्दिया जिल्लालाई उपलब्ध भयो त्यो किटहरू पनि अझ 200 थान उल्टै प्रदेश सरकारले बर्दियासँग मागेको भन्ने कुरा सुन्नमा आएको छ। यद्यपि कार्यालयका प्रमुखहरूले यसको पुष्टि गरेका छैनन् सम्झना। र अर्कोतर्फ हामीले जानकारीमा पाएको कुरा के हो भने अहिलेसम्म आजको दिनसम्मलाई 25 गतेसम्मलाई किट पर्याप्त मात्रामा रहेको भनेर स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ भने अब भोलिदेखिको अवस्था के हुन्छ भनेर अहिले भन्न कठिन छ। यद्यपि बर्दियासँग उत्तरतर्फको सीमा जोडिएको प्रदेश नम्बर 6 कर्णाली प्रदेशले जसरी कर्णाली प्रदेशमा बन्द गर्यो, जसरी कर्णाली प्रदेशलाई सिल गर्यो, कर्णाली प्रदेशका सबै जिल्लाहरू सिल भए, पछिल्लो समय कर्णाली प्रदेशले निकै सजगता अपनाएको देखिन्छ। र बाँकेमा पनि जसरी कोरोनाको सङ्क्रमण बढ्यो सम्झना, प्रदेश नम्बर 5 ले पनि यसलाई सजगताको रूपमा अगाडि बढाउनु पर्थ्यो, तर प्रदेश सरकारले अहिलेसम्म मुख खोलेको अवस्था चाहिँ छैन र त्यसले गर्दा पनि बर्दिया लगायत पश्चिम 5 नम्बर प्रदेशका सम्पूर्ण 12 जिल्ला नै जोखिममा परेका छन् भन्ने अनुमान गरिएको छ र यसमा प्रदेश सरकार पनि तात्न पर्ने देखिन्छ। अब कृषकहरूले खेतीबाली गर्ने समय यही हो, त्यसै कारणले पनि अब कृषकहरूलाई मल बिउ लगायतका खाद्यान्न सम्बन्धी सम्पूर्ण आवश्यक वस्तुहरू उपलब्ध गराउने जरुरी छ। तर पनि अहिलेसम्म प्रदेश सरकारले कुनै अर्थमा मुख खोलेको चाहिँ देखिँदैन र मन्द गतिमा चेक जाँचको प्रक्रियालाई अगाडि बढाएको छ। सम्झना।
जस्तो दैनिक ज्याला मजदुरी गरेर खानेहरूलाई यति बेला काम पनि रोजगारी पनि गुमेको अवस्था रहेको छ। राहत वितरण चाहिँ कस्तो रूपमा गरिरहेको छ स्थानीय निकायले?
सम्झना, स्थानीय निकाय बर्दिया जिल्लामा 6वटा नगरपालिका र 2वटा गाउँपालिका गरी 8वटा पालिकाहरू छन्।
यो पालिकाहरूमा बर्दिया जिल्लाका आठै पालिकामा राहतको प्रक्रियालाई अगाडि बढाइएको जानकारी हामीले पाएका छौँ। यद्यपि कुनै कुनै नगरपालिकामा केही वडा मात्र बाँकी होलान् राहत वितरण गर्नका लागि, ती वडाहरूमा पनि यथाशीघ्र राहत वितरण गर्ने स्थानीय सरकारका प्रमुखहरूले जनाएका छन् भने जस्तै गुलेरिया नगरपालिका, मधुबन नगरपालिका, बडैयाताल गाउँपालिका लगायतमा चाहिँ राहत वितरण पहिलो चरणको राहत वितरण सम्पन्न भइसकेको हामीले जानकारी पाएका छौँ एक दुईवटा वडा बाहेक। र बडैयाताल गाउँपालिकाले सायद मलाई लाग्छ नेपालकै 753 स्थानीय तहमध्ये एउटा पहिलो काम गर्न सफल भएको छ, जुन काम चाहिँ ऐतिहासिक काम हुन सक्छ उसको लागि। जस्तो कि पहिलो चरणको राहत वितरण गरेर 3065 घरधुरीलाई राहत वितरण गरेको र त्यो राहतहरू पहिलो चरणमा समाप्त भएर आफूहरू दोस्रो चरणमा प्रवेश गरेको जनाएको छ भने बर्दिया जिल्लामा अन्य नगरपालिका र गाउँपालिकाहरूले पनि राहत वितरणको कामलाई तीव्रता दिएका छन्। यद्यपि यो लकडाउनको समय अब बढ्दै जाँदाखेरि सम्झना पछिल्लो समय अब राहत कति वितरण गर्ने, कहिलेसम्म वितरण गर्ने र प्रदेश सरकारले राहत वितरण र विभिन्न खर्च शीर्षकमा जम्मा 15 लाख रुपियाँ नगरपालिका र गाउँपालिकालाई 12 लाख रुपियाँ भनेर उपलब्ध गराएको छ। नगरपालिकाको शीर्षकहरू दैविक प्रकोप उद्धार समितिमा छैनन्, दैविक प्रकोप सम्बन्धी शीर्षकहरू पनि नगरपालिकाले यसअघि राखेको त्यसरी पाइँदैन। तर पनि यसले गर्दाखेरि भोलिका दिनमा अब लकडाउन बढ्दै जाँदा आज 1.5 महिना पुगिसक्यो, भोलिको दिनमा लकडाउन बढ्दै जाँदाखेरि ती मजदुरी ज्याला मजदुरी गरेर खाने किसानहरूलाई चाहिँ यसले अझ बढी समस्या पर्छ कि भनेर देखिएको छ। यद्यपि अहिलेसम्म राहतको आश गरेर बसिरहेकालाई धेरै नगरपालिकाका धेरै वडाहरूले पहिलो चरणको राहत चाहिँ वितरण सम्पन्न गरिसकेको हामीहरूलाई जानकारी गराएका छन्। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद ज्योति। यति बेला बर्दिया जिल्लाबाट त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी। बर्दिया जिल्लाको समग्र जानकारी उहाँले गराउनु भएको थियो। स्थानीय निकायले राहत वितरण गरेको थियो, तर कतिपय स्थानीय वडाहरूले पहिलो चरणको राहत वितरण गरेको र कतिले पाएको तर धेरैले नपाएको पनि जुन असन्तुष्टि जनाएका थिए। त्यसैगरी कतिपय वडाहरूले चाहिँ पहिलो चरणको नै राहत वितरण नगरेको, त्यसैगरी स्वास्थ्य सामग्री, पिपिई, त्यसैगरी कोरोनाको आशंकामा परीक्षण गरिने किटहरूको पनि अभाव रहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी निरन्तर रूपमा विभिन्न जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको वस्तुस्थितिको विषयमा प्रत्यक्ष जानकारी गराउनेछौँ। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसले नेपाल पनि अछुत रहेको छैन र नेपालमा 99 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै बाँके जिल्लामा रहेका छन् र घरमा बस्नु नै यो समयमा सबैभन्दा ठुलो सावधानी र त्यसैगरी यो समयमा जतिसम्म सकिन्छ साबुन पानीले हात धुने, त्यसैगरी जो कार्यक्षेत्रमा कार्य गर्दै हुनुहुन्छ उहाँहरूले सेनिटाइजरले हात सफा गर्ने लगायतका अन्य सावधानीहरू अपनाउन सकिन्छ। र यदि तपाईँ सर्वसाधारण हुनुहुन्छ, कोरोनाको यो समयमा कोरोनासँग सम्बन्धित विभिन्न समस्याहरूसँग जुधिरहनु भएको छ, खाद्यान्न अभाव छ, ओडाले खाद्यान्न बाँडेको थियो तर तपाईँ विपन्न हुनुहुन्थ्यो, तपाईँको पहुँच त्यहाँसम्म पुगेन, अथवा दीर्घरोगी हुनुहुन्छ, औषधि नियमित रूपमा सेवन गर्दै आउनु भएको थियो, आर्थिक अभाव र रोजगारी गुमेको कारणले गर्दाखेरि औषधि सेवन गर्न तपाईँलाई कठिनाई भइरहेको छ र स्वास्थ्य सेवा तपाईँले सहज रूपमा पाइरहनु भएको छैन भने पनि हामीलाई प्रत्यक्ष रूपमा हाम्रो टिभी स्क्रिनमा दिएको नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ र तपाईँले टेलिफोन गरिसके पछाडि हामी त्यो समस्या र गुनासो सम्बन्धित व्यक्तिसम्म पुर्याउने कोसिस गर्नेछौँ। हामी विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरूसँग जानकारी लिनेछौँ र त्यहाँको वस्तुस्थितिको विषयमा प्रत्यक्ष वास्तविक जानकारी यहाँहरूलाई गर्दाउनेछौँ। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।